साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला गएको शुक्रबार चैत 15 गते काठमाडौँमा देखिएको दृश्यको यतिखेर चौतर्फी चर्चा, आलोचना, प्रशंसा सबै कुराहरू भइरहेको छ। अहिलेको अवस्थामा यो मुलुकमा दलहरूको अकर्मणीयताको कारणले फेरि एउटा शक्ति र जनताले नायक खोजेका छन् र अर्को शक्तिको उदय हुँदैछ भन्ने खालको भाष्य पनि निर्माण भइरहेको छ। यो श्रृङ्खलालाई हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहले गएको फागुन 7 गतेको पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको स्टेटमेन्ट, त्यसपछि पोखरामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह 25 गते काठमाडौँ फर्किँदै गर्दाखेरि हजारौं नागरिकले गरेको स्वागत र आजसम्म आइपुग्दाखेरि चैत 15 सम्म आइपुग्दाखेरि भएको यो हिंसात्मक झडप, प्रदर्शन, गणतन्त्र भर्सेस राजतन्त्र लगायतका विषयले चाहिँ यतिखेर नेपालको राजनीति सरगर्मी बढिरहेको छ र यो तातिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब मुलुकमा हत्या, हिंसा, लुटपाट, डकैती, चोरी गरेर चाहिँ मुलुक अब यो कुरालाई थेक्न सक्दैन। 2052 सालदेखि सशस्त्र विद्रोह थालेको नेकपा माओवादी केन्द्रले 10 वर्ष चाहिँ यो देशमा आन्दोलन गर्दाखेरि 17,000ले चाहिँ बलिदानी हुँदाखेरि र 17,000 मारिँदाखेरि यो देश पश्चगमनतर्फ पनि गयो भन्ने यिनै लोकतन्त्र र गणतन्त्रधारीहरूले अब पनि फेरि हिंसात्मक गतिविधिहरूलाई चाहिँ भड्काउने, यसलाई बढावा दिने काम गरे भने देश कहीँ कतै पनि पुग्दैन। तर अबको प्रक्रिया, अबको अवस्था के हो त? नागरिकहरूको जनमत, नागरिकहरूको जमात र उनीहरूको मत कतातिर छ? आज नागरिकहरूले के चाहिरहेका छन्? 2062-63 को जनआन्दोलन पछाडिका यी 17-18 वर्षसम्म नागरिकले के खोजेका छन्? यी 17-18 वर्षमै फेरि राज संस्था पुनर्स्थापनाका निम्ति चाहिँ नागरिकको आवाज र ऐक्यबद्धता भएको हो त? त्यति बेला राजा चाहिँदैन, देश बेच्न पाइँदैन भनेर सडकमा आन्दोलनमा होमिएकी एकजना आमा, एकजना जननी जसको भ्रूणमा रहेको एउटा बच्चा आज चाहिँ 18 वर्ष पुगेको छ, आमालाई 40 वर्ष पुग्यो। आज ती दुवै बच्चा र आमा चाहिँ फेरि राज संस्था पुनर्स्थापनाका निम्ति सडकमा आन्दोलन गरिरहेका छन्। यति कमजोर जगमा, यति कमजोर धरातलमा यो देशमा गणतन्त्र र लोकतन्त्र ल्याइएको थियो त भन्ने खालका धेरै प्रश्नहरू छन्। आज राज्य पक्षले गएको चैत 15 गतेको आन्दोलनलाई दमन गरेको हो वा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका शुभेच्छुकहरू, नागरिकहरू र विभिन्न सङ्घ सङ्गठनहरूका नेताहरूका कारण र त्यहाँको उत्तेजित भिडका कारण चाहिँ यो परिस्थिति सिर्जना भएको हो त भन्ने खालका कैयन प्रश्नका बीचमा रहेर बहस र चर्चा गर्दैछु। बहसका निम्ति आज स्टुडियोमा आमन्त्रण गरेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री शरद राज पाठक मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ सर यहाँलाई।
धन्यवाद खेमजी।
कार्यक्रमको शुभारम्भमा तीनकुनेको हिंसात्मक झडपको मुख्य जिम्मेवार को, पहिला सुरुवात यतैबाट गरौँ त।
लामो पृष्ठभूमि नबाँधिकन सिधा सिधा भनिदिउँ, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक।
कसरी ठ्याक्कै भन्नुहोस्, अलिकति जस्टिफाई गर्नुहोस् त्यसलाई, कसरी?
तपाईँहरू सञ्चारकर्मी, तपाईँहरूले यो राज संस्थावादीले राज्यसँग अनुमति लिएर गरेको कार्यक्रम, उनीहरूले निर्दिष्ट गरिदिएको स्थानमा तोकेर कार्यक्रम गर्न खोजेको कार्यक्रम गर्छौँ भन्दा यो संविधानले के गरेको छ, तपाईँको स्वतन्त्रतापूर्वक भेला हुने अधिकार दिएको छ, अभिव्यक्ति स्वतन्त्रताको अधिकार संविधानले प्रत्याभूत गरेको छ। त्यो कार्यक्रमलाई दमन गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ, निषेध गर्नुपर्छ, बाघलाई बाघले आक्रमण गरे जसरी गर्नुपर्छ भनेर प्रधानमन्त्रीको सम्बोधन तपाईँहरूले सुन्नुभएको छ, त्यो रेकर्डेड छ। विधिको शासनमा चलेको, न्याय प्रणाली संस्थागत रूपमा चलेको, जनताको न्याय प्रणालीप्रति भरोसा भएको र न्याय प्रणाली चुस्त रूपमा आफ्नो मर्ममा चलेको देश हुन्थ्यो भने, कानुनी राज्य हुन्थ्यो भने प्रधानमन्त्री ओलीलाई त्यतिखेर हतगडी लगाउनु पर्थ्यो। उहाँहरूको नियोजित उद्देश्य त्यो कार्यक्रममा हिंसा भड्काउने।
तपाईँहरूले चाहिँ त्यहाँ त्यस्तो हिंसात्मक झडप तपाईँहरूका कार्यकर्ताले, शुभेच्छुकहरूले, नागरिकहरूले चाहिँ प्रहरीमाथि जाइ लाग्ने काम किन गरे त्यसो भए?
हेर्नुहोस्, त्यहाँ जे घटना भयो, दुईजना नागरिकको ज्यान गएको छ, निहत्था नागरिकको।
सुरुवातमा कसरी सुरु भयो त्यो?
त्यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी हामी अत्यन्त दुखित छौँ। व्यक्तिगत रूपमा म र पार्टी दुखित छ। हामी त्यो कार्यक्रमको आयोजक होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन आन्दोलन समिति बनेको थियो राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समिति, त्यो समितिले आयोजना गरेको कार्यक्रममा ऐक्यबद्धता जनाएको। त्यहाँ आयोजकहरू मञ्चमा नपुग्दै, कार्यक्रम स्थलमा नपुग्दै निजी घरहरूमा पहिल्यै तैनात गरिएका व्यक्तिहरूबाट जसरी आक्रमण गर्यो, गोलाबारी जस्तो गरेर अश्रुग्यास वर्षाइयो, तितर बितर पार्न खोजियो। भिडको मनोविज्ञानलाई हेरौँ। तपाईँ कार्यक्रम सुरुवात नहुँदै नहुँदै अश्रुग्यास प्रहार गरिएको छ, राष्ट्रिय गान बज्दा बज्दै हिर्काइएको छ।
कार्यक्रम सुरुवात नहुँदै अश्रुग्यास हानियो।
भिडको मनोविज्ञान भनेको के हो भने जोसुकै भन्नुहोस्, हेर्नुहोस्, अहिले तपाईँलाई राजसंस्थावादी मन नपर्न सक्छ, सुशासनका पक्षमा नागरिकहरू देशमा सभा जुलुस सडकमा उत्रिएका छन्, उनीहरूको आवाज मन नपर्न सक्छ, तर भिडको मनोविज्ञान भनेको के हो भने चाहे त्यो नेपाली कङ्ग्रेसले गरोस्, माओवादीले गरोस्, एमाले गरोस्, भिडलाई कसैले आक्रोशित बनाउँछ भने भिडले प्रतिकार गर्छ। यसो भनेर हिंसाको मैले कहिले पनि समर्थन गर्ने गरेको छैन, तर राज्यले नियोजित रूपमा त्यहाँ भड्काउने, दमन गर्ने, चरम दमन गर्ने, तपाईँको अश्रु ग्यास सन् 2008मा एक्सपायर भइसकेको अश्रु ग्यासको सेल भेटिएको छ, SLR बन्दुक चलाइएको छ, पछाडिबाट नियत नागरिकलाई गोली हानिएको छ घर फर्कँदै गरेकाहरूलाई। यस्तो आतताई राज्य प्रणालीमा नागरिकले आफ्नो अभिमत व्यक्त गर्न नपाउने?
यसको मतलब सरकारको चाहिँ ग्रान्ड डिजाइन थियो त्यो कार्यक्रम बिथोल्ने, त्यसभन्दा अगाडि नै गणतन्त्र पक्षधरहरूको।
म तपाईँलाई सोधेँ, थियो कि थिएन?
तपाईँ भन्नुहोस् न, तपाईँ त त्यही हुनुहुन्थ्यो, कार्यक्रम स्थलमा हुनुहुन्थ्यो तपाईँ।
हामीले त दाबी गरेको छौँ, दाबी गरेको छैन, सब प्रमाण। ल, यहाँ स्वतन्त्र न्यायिक आयोग गठन होस् भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र हाम्रो माग छ, सबैको माग छ, हामीले मात्रै होइन। अहिले बृहत्तर माग त्यो बढेर गएको छ। संसदमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो माग गर्यो। अहिले समाजको एउटा चेतनशील वर्ग जो यी दलहरूका दास बन्न तयार छैन, जसले इमानसहित आफ्नो निष्ठा कायम राखेको छ, ती व्यक्तिहरूलाई सोध्नुहोस् त, यो घटनामा राज्यले घुसपैठ गरेको छ, यो सङ्गठित रूपमा नियोजित ढङ्गले गरिएको आक्रमण हो र हिंसा भड्काएर सधैँका लागि केही नेतालाई तपाईँको राज्य शक्तिको चरम दुरुपयोग गरेर सधैँका लागि जेलमा सडाउने षड्यन्त्र गरेर बाँकीले आउने दिनमा
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष सहित महामन्त्री डाक्टर धवल शमशेर जबराहरू हैन, रविन्द्र मिश्रहरू लगायतका नेताहरू आज चाहिँ कस्टडीमा छन्। हतकडी पहिराइएको छ हातमा राज्यले।
केही पनि गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न।
उहाँले उस्काउनु भयो भिडलाई, जमातलाई।
इमानको राजनीति र इमानको शक्ति भनेको यति ठुलो हुन्छ खेमजी, केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतको यो कुशासनका नायकहरूलाई लाग्छ उहाँहरूको राज्य प्रणाली सधैँभरि यसरी नागरिकको त्यो चेतनशील नागरिकको विवेकले, मर्मले, तपाईँको विवेकले यसरी उहाँहरूलाई सधैँभरि अगाडि बढ्न दिन्छ, सधैँभरि अगाडि यसरी राज्य चलाउन सकिन्छ? आज सक्नुहुन्छ, 10 दिन राख्नुहुन्छ, 25 दिन राख्नुहुन्छ, 1 महिना 2 महिना राख्नुहुन्छ।
रविन्द्र मिश्रजीहरूले, धवल शमशेरजीहरूले भिडलाई त उस्काउनु भयो नि त, ढुङ्गामुढा हान्नका निम्ति, आगजनी गर्नका निम्ति होइन, बल प्रयोग गर्नु पनि उहाँहरूले होइन। त्यहाँ चाहिँ आवाज मञ्चबाट बुलन्द रूपमा चाहिँ ल आउनुहोस्, अब नछोड्नुहोस्, अगाडि बढ्नुहोस् भनेर रविन्द्र मिश्रजीले भन्नुभयो नि होइन।
तपाईँले होइन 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 त्यो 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 एकदमै उहाँहरूले ढुङ्गामुढा प्रहार गर्न उक्साउनु हो भन्ने जुन तपाईँको छ त्यो सुरुमै खारेज योग्य छ कुरा। उहाँहरूले भिडलाई तितर बितर पार्न अश्रु ग्यास प्रहार गरियो नियोजित रूपमा, सडकमा होइन, सडकमा प्रहरीसँग झडप भएको छैन, छत छतबाट हानिएको छ। तितर बितर भए त्यहाँ 80 85 वर्ष 90 वर्ष स्वयं त्यो अभियानका त्यो आन्दोलनका संयोजक नवराज सुवेदी 86 वर्षका मान्छेमाथि कसरी अश्रु ग्यास मञ्चमा प्रहार गरियो राष्ट्रिय गान बज्दा बज्दै त्यतिखेर भन्ने भिडियोहरू पर्याप्त आइसकेको छ। त्यो भइसकेपछि तितर बितर भए मानिसहरू राज्य दमनमा लागेपछि तितर बितर भएको अवस्थामा तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू नहौसिन नहताने साथीहरू, हामीहरू छौँ, अगाडि बढ्नुहोस्, मञ्चतिर आउनुहोस्, अलिकति अगाडि बढौँ। त्यो हिंसाका लागि उक्साएको, घरमा आगजनी गर, ढुङ्गा हान भनेको छ उहाँहरूले।
तर उहाँहरूलाई हिरासतमा राखिएको छ।
त राज्य
राज्यद्रोहको मुद्दामा अनुसन्धान हुँदैछ आज।
यस्तो हो नि, यिनीहरूको चरम कुशासन तन्त्र, भ्रष्टतन्त्र, यिनीहरूले जति पनि व्यथिति विसङ्गति उहाँहरूले थोपरेर राख्नु भएको छ त्यसमा कसैले एउटा विवेकी नागरिकले अलिकति प्रश्न उठाउन थालेपछि उहाँहरूले गर्ने त्यही होइन। बालुवाटारको जग्गा किर्ते गरेर आफ्नो नाममा पार्नेले जग्गा फिर्ता दिएपछि उहाँहरूलाई कानुनी दण्डनीय बनाइँदैन। नेपाल विद्यार्थी सङ्घको राजनीतिको नाममा महेन्द्र मोरङ क्याम्पसमा के भयो? मान्छे जिउँदै भित्र राखेर आगजनी गर्ने गरेको होइन। त्यो हो सङ्गठित अपराधको प्रयास। राज्यसँग अनुमति लिएर मैले केही दृष्टान्त त्यस्तो त म तपाईँलाई हजारौँ दिन सक्छु, अहिले पछिल्लो घटना मात्रै भनेको। दुईवटा सुन्तला चोरेका मान्छेलाई हतकडी लगाएर गरेको चोरी गलत हो, तर बालुवाटारको जग्गा चोरी गर्नेलाई तपाईँको फेरि जग्गा फिर्ता दिए भनेपछि कानुनी दण्डबाट उन्मुक्ति पाउने।
एक दिन पनि अनुसन्धान भएन, त्यो कुरा त क्लियर छ नि, अनुसन्धानको दायरामै तानिएनन् उनीहरू, हतकडी लागेन, हिरासतमा बसेनन्, त्यो त ठिक छ होइन।
अनि यो कस्तो राज्य? अनि यसले दृश्य स्पष्ट। ल, जहाँसम्म रविन्द्र मिश्रजीहरूको कुरा छ, अरू नेताहरू छ, हेर्नुहोस् त्यो गलत।
तर कसैको निजी घरमा आगजनी गर्ने, सम्पत्ति तोडफोड गर्ने होइन, प्रहरीको घेरा नै नागेर चाहिँ पुरा हिरो स्टाइलमा चाहिँ यो के अरे फिल्मी शैलीमा चाहिँ प्रहरीलाई नै कुल्चेर दौडिने, अराजक गतिविधि होइन?
हेर्नुहोस्, म तपाईँलाई स्पष्ट भनिदिन्छु, दुर्गा प्रसाईले के गर्नुभयो त्यो मेरो जिम्मेवारीको कुरा होइन, उहाँको तर्फबाट आफ्नै आउला, राज्यले उहाँलाई नियन्त्रण गर्ला। राज्यले के हेरेर बसेको छ? एकजना त्यत्रो सभामा प्रहरीको घेरामा परिसकेको व्यक्ति उहाँमाथि अनुसन्धानका लागि के भयो? कहाँ चुक्यो राज्य?
पक्राउ गर्न सकेन प्रहरीले,
गर्न सकेन। त्यो राज्यको हेर्नुहोस्, 4000 मान्छे आएको छ भनेको छ हो सभामा, प्रहरी कति परिचालित थियो? त्योभन्दा बढी थियो।
त्योभन्दा बढी
कति गोली हानिएको छ, कति शक्ति प्रदर्शन गरिएको छ राज्यको तर्फबाट। अनि यस्तो किसिमको निकममा भुत्ते भइसकेको राज्य संयन्त्रले भोलि तपाईँको अलिकति ठुलो सभा समारोह हुँदाखेरि यो सुरक्षा संयन्त्रको के भन्छ यो शक्तिमाथि, यिनीहरूको तागतमाथि, उनीहरूको विश्वसनीयतामाथि कसरी विश्वास गर्ने? होइन, मैले भन्न खोजेको के भने त्यो घटना जे भयो, कुनै पनि व्यक्तिको निजी सम्पत्तिमाथि तोडफोड गर्नु हुँदैन, होइन, गर्नु हुँदैन थियो।
निजी सम्पत्ति तोडफोड,
तर अनि हत्या कसले गरेको छ?
दुईजनाको हत्या भएको छ सर, पत्रकारको हत्या भएको छ भनिन्छ होइन?
हेर्नुहोस्,
डाइरेक्ट गोली हानेको त तस्बिरमा स्पष्ट रूपमा चाहिँ भिडियो नै सार्वजनिक भइसकेको छ, हिँडिरहेको मान्छेलाई, सबिन महर्जनलाई
प्रदर्शन अनि प्रदर्शनकारी त्यो प्रदर्शनका सहभागीले हानेका छन् कि राज्यले गोली हानेर भनेको छ?
जसले हाने पनि यो त यो राम्रो भएन नि।
सञ्चारकर्मी, हेर्नुहोस्, म पनि पूर्व सञ्चारकर्मी हो। सञ्चारकर्मी साथीले, निहत्था साथीले सञ्चारकर्म गर्दा गर्दै, पेसागत दायित्व निर्वाह गर्दा गर्दै ज्यान गुमाउनु परेको छ। तर त्यो घटनामा स्वयं घरधनीको बयान कस्तो आएको छ हेर्नुभएको छ तपाईँले? प्रहरीले जानुभन्दा अगाडि अब हामी गएर हेर्छौँ त्यहाँ के के भइरहेको छ, अलिअलि आगो लागिसकेको थियो, त्यहाँ गएर हेरेर फर्केर आउँदाखेरि स्वयं मिडियासँग के भनेको छ, भिडियो छ तपाईँहरूसँग छ,
पत्रकार सुरेश रजकलाई बचाउनु पर्यो भनेर हार गुहार गरिएको छ बाहिर, प्रहरीलाई भनिएको छ, प्रहरीले सेटबाट भनेको छ सब ठिक छ, अल is well.
हारगुहार गरिएको छ प्रहरीले। सुन्नु न, माथि गएर हेरेर आयौँ, केही पनि छैन, कोही पनि छैन, कुनै हताहती छैन, त्यही हो प्रहरीले भनेको। तल आएर मिडियासँग भनेको छ। त पछि त्यहाँ सब भेटिएको छ। यो घटना कति रहस्यमय छ। म प्रहरी साथीहरूलाई दोष दिन्न,
ती व्यक्ति झ्यालबाट गएर फुटेज के अरे त्यो के अरे खिच्दैछन्, च्यानल गेटसँग कुनै रिलेटेड नै छैन, झ्यालबाट गएको मान्छे झ्यालबाट आउन सक्छ, तर पछि हेर्दाखेरि 3 घन्टामा मान्छे छैन, डढेको अवस्थामा फेला परेको छ।
हेर्नुहोस्, यो घटना असाध्यै रहस्यमय छ। न्यायिक जाँचबुझ आयोग गठन हुनुपर्छ भनेर माग हामीले त्यत्तिकै राखेको होइन। अहिले सरकारले, यो ओली सरकारले, गृहमन्त्री रमेश लेखकले राज्यकै प्रणालीहरूबाट, अहिले भएकै संयन्त्रहरूबाट छानबिन गरौँ भनेर भन्नुहुन्छ भने षड्यन्त्रै उहाँहरूले गरेको छ। उहाँहरूले चाहेको अनुसारको छानबिनबाट यो केही पनि हुँदैन। यदि
स्वतन्त्र न्यायिक छानबिन समिति बन्नु पर्यो होइन?
मृतक दुईजना साथीहरूको, हेर्नुहोस्, जीवन भनेको यति अमूल्य चिज हो, धन सम्पत्ति भौतिक संरचना पुनर्निर्माण गर्न सकिन्छ, जे क्षति भयो दुःखदायी छ, तर त्यो पुनर्निर्माण गएको जीवन फर्काएर ल्याउन सकिन्छ। स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्ने हो भने जस्ता किसिमका कुराहरू आएको छ त्यसले पर्याप्त मात्रामा घुसपैठ थियो। देशको प्रधानमन्त्रीले उक्साएर घुसपैठ गराउनु भएको छ। ल, तपाईँको टेलिभिजनबाट मैले बारम्बार यसअघि पनि भनेको छु, प्रधानमन्त्रीले, गृहमन्त्रीले योजनाबद्ध रूपमा घुसपैठ गराएर त्यो घटना भएको छ भन्ने हाम्रो दाबी हो। हामी चुनौती दिन चाहन्छौँ, स्वतन्त्र न्यायिक उच्चस्तरीय जाँचबुझ आयोग गठन गरियोस्। त्यो आयोगले जे भन्छ, दण्डित कसलाई गर्नुपर्छ भन्छ, हामी स्वीकार्छौँ। उहाँहरू के
जडीबुटी तथा उत्पादन तथा प्रशोधन कम्पनीको करिब करिब 28 करोड क्षति भयो भनेर आइरहेछ आज, हेर्नुहोस् होइन? त्यहाँ चाहिँ पनि आगजनी गरियो, त्यसलाई जलाइयो, प्रत्येक मिडिया सञ्चार माध्यमका घर घरमा गएर चाहिँ कार्यालयमा गएर तोडफोड गर्ने काम पनि भयो। यो राम्रो थियो शरद पाठकजी?
यस्तो हो, हेर्नुहोस्, उहाँहरूले
तपाईँ पार्टीको महामन्त्री हुनुहुन्छ, जिम्मेवार नेता हो तपाईँ, भन्नुहोस् आज यो ठिक थियो?
मैले ठिक थियो भनेर कहिले, मैले अघि पनि भने, कुनै पनि हिंसात्मक आन्दोलनको पक्षमा व्यक्तिगत रूपमा म पनि छैन र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छैन। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा, सबैले बुझ्नुपर्ने कुरा के हो भने, फेरि तर भनेर जस्टिफाई गर्न खोजेको होइन। 62-63मा तपाईँ आन्दोलनको नारा सम्झिनुहोस्, के नारा लगाइएको थियो? राष्ट्र प्रमुखको घाँटी छिनाउने नारा लगाएको होइन। लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भनेर नारा लगाउने व्यक्तिहरू शानका साथ त्यतिखेर हामीले त्यो नारा लगाएका थियौँ भनेको थियो। त्यो आन्दोलनमा कति भौतिक संरचना क्षति भएको थियो, कत्रो गर्नुभएको थियो उहाँहरूले अहिले आएर।
17,000 मारिए यो देशमा, त्यो त तहस नहसै भयो नि। अब जनताले त्यही ठेक्न सक्छ सर, सर अब त्यो ठेक्न सक्छ?
अनि होइन, त्यो यावत कुराहरू छ भनेको मैले हिंसालाई कहिले पनि जस्टिफाई गर्दिनँ। हामीले दुःख व्यक्त गरेका छौँ, तर तपाईँ एकातिर भिडलाई उक्साउनुहुन्छ, भिड भने त त्यहाँ जो पनि आउन सक्छ। राज्यको काम के हो भने ल आन्दोलनकारीले अलिकति गडबडी गर्न खोजे भने पनि राज्यले चुस्तता त्यो सुरक्षा संयन्त्रलाई कहाँ परिचालन गर्ने, कहाँ कहाँ सेक्युरिटी ल्याप्सेसहरू हुनसक्छ, कहाँ हाम्रो कमजोरी हुनसक्छ, संवेदनशील क्षेत्र के हो, कार्यक्रम आयोजना गर्न दिँदाखेरि त्यो क्षेत्रको संवेदनशीलतालाई दृष्टिगत गरेर कार्यक्रम आयोजना गर्न दिनु पर्थ्यो कि पर्दैन थियो, यो प्रश्नको घेरामा छ कि छैन? र मान्छेहरू बढ्दै बढ्दैछन्, कहाँ कहाँ ती उद्दण्ड भनिएका मान्छेहरूले घुसपैठ गरेर कहाँ कहाँ के अरे तोडफोड गर्न सक्छन्, आगजनी गर्न सक्छन् भनेर
गुन्डाहरू परिचालन गरियो होइन घुसपेटका लागि।
रोक्नु राज्यको दायित्व हुँदैन।
राज्य के का लागि छ? तपाईँ हामीले कर के का लागि तिर्छौँ?
दुर्गा प्रसाईले त्यत्रो चाहिँ गाडी पेल्दै गर्दाखेरि चाहिँ टायरमा गोली हान्ने हिम्मत गरेन नेपाल प्रहरीले, त्यहाँनिर रोक्न सकिएन उहाँलाई, होइन?
मैले अस्ति एउटा इन्टरभ्यूमा भने, हेर्नुहोस्, तुरुन्तै उहाँलाई त्यत्रो प्रहरी छन्, प्रहरीको घेरामा छ, उहाँले त्यस्तो गरेको जबरजस्ती गर्न लिएर जाँदा खोज्दाखेरि
मान्छेको टाउकोमा गोली नहाने भने टायरमा हान्न सकिन्थ्यो नि, रोक्न त सकिन्थ्यो होला।
गाडी तत्काल रोकिन्थ्यो, होइन? मैले यही कुरा भने, हेर्नुहोस्, यो धेरै चिजहरू अब त प्रश्न भयो।
भनेपछि सरकार त्यस्तो होस् भन्ने चाहन्थ्यो, गर्न चाहन्थ्यो, होइन त? तपाईँहरूको कन्क्लुजन, दाबी, तपाईँहरूको आरोप होइन?
यस्तो होस्, सरकारको योजना राजनीतिक दलका नेताहरूले जसरी राजावादीहरूले उहाँहरूको शब्दमा यो यसलाई राजावादी करार गरिएको छ, त्यसमा म अहिले पछि आउँछु। यो सुशासनवादी आन्दोलन हो, यो देशको अस्मिता रक्षाको आन्दोलन हो, यो देशलाई विखण्डन हुन नदिने सङ्घर्ष हो यो। यसलाई राजावादी मात्रै भनेर राज संस्थाको पुनर्स्थापना आन्दोलनको एउटा माग हो, तर यो देशको पहिचान, यो देशको धर्म, संस्कृति, इतिहासको जगेर्ना संरक्षणको आन्दोलन हो। यो सुशासनप्रतिको एउटा सशक्त आवाज हो। यो सबैलाई राजावादी हुन् भनेर जसरी कित्ताकाट गरेर प्रतिरोध गर्नुपर्छ यिनीहरूको भनेर भनिएको छ। हिजै मात्रै पनि सरकारका प्रवक्ताले कुन चाहिँ देशमा हुन्छ तपाईँको स्वतन्त्र अभिमत सडकमा गएर अभिव्यक्त नगर्नुहोस् भने सरकारको प्रवक्ताले के भन्नुभयो? राज संस्थावादीहरूलाई आउने दिनमा राज संस्थाको पक्षमा हुने आन्दोलनमा नजान आह्वान गर्छौँ भनेर भन्नुभयो।
हो, सरकारले नै आह्वान गर्यो, हो,
मिडियाले के लेखे? एकछिन है, मिडियाले के लेखे? राजावादीहरूको आन्दोलनमा नजान सरकारको आग्रह भनेको छ।
सरकारको आग्रह।
सरकारले भनेको छ उग्रतापूर्ण क्रियाकलापमा सहभागी नहुन भनेर भनेको छ सँगसँगै, तर मिडियाले हेडलाइन के बनाए? राजावादीहरूको आन्दोलनमा नजान सरकारमा आग्रह। यहाँ दोष राज्य प्रणालीको मात्रै छैन, सरकारको सञ्चालकहरूको मात्रै छैन, मिडियाले कुन डिरेक्सनमा नेपाललाई लिएर जान खोजिरहेको छ? मिडियाको भूमिकाबारे मैले निरन्तर रूपमा प्रश्न उठाएको छु। जुन देशमा बौद्धिक भनिएका व्यक्तिहरू, मिडियाका सम्पादकहरू, मिडियाका सञ्चालकहरू यति प्रतिशोधपूर्ण र एउटा गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छन्, त्यो देश कहिले पनि उँभो लाग्दैन, कहिले पनि उँभो लाग्दैन।
कतिपय मिडियालाई जनताले त इग्नोर गरिसकेका छन्, कतिपय कुराहरू त पत्याउँदैनन् जनताहरू, हामीले पोल हेर्दा पनि हुन्छ, त्यो एउटा पाटो होला। कसैले चाहिँ त्यो आफ्नो एउटा डिजाइनमा चाहिँ काम गर्ला, त्यो कुरा छोड्नुहोस्, तर हामी चाहिँ निष्पक्ष ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ।
होइन, त्यसो भनेर फेरि त्यसो भनेर सबै मिडियामाथि प्रश्न पनि छैन।
म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु है शरदजी, एउटा कुरा
केही मिडियाको असाध्यै सन्तुलनकारी भूमिका पनि छ, तटस्थ रूपमा जे भएको त्यो देखाइदिनु भएको छ, उहाँहरूको भूमिका स्तुत्य छ।
म तपाईँलाई भन्न चाहन्छु। अब नेपाली कङ्ग्रेसका जिम्मेवार नेता महामन्त्री विश्वप्रकाश शर्माले अस्ति सदनमा बोलेको कुरा तपाईँले सुन्नुभयो होला। उहाँले भन्नुभयो मोटर बिग्रियो भनेर चाहिँ बैलगाडा वा गाडा चाहिँ खोज्नु त भएन नि, मोटरलाई बनाउनु पर्छ, मोटरलाई के अरे भनौँ मेन्टेनेन्स गरेर चाहिँ मोटरमै चढेर हिँड्ने हो तब मात्र पुगिन्छ अगाडि, गाडा खोजेर कहिल्यै त्यहाँ पुगिन्न भन्ने खालको आशय व्यक्त गर्नुभयो। अनि यो अवस्थामा चाहिँ राज संस्था पुनर्स्थापनाका निम्ति तपाईँहरू दौडिने, गाडा खोज्दै हिँड्ने तपाईँहरू?
विश्वप्रकाशजीलाई मेरो शिष्टतापूर्वक जवाफ। महामन्त्रीजी, हामीले बिग्रे, तपाईँ घिसीपिटी रूपमा बिग्रेको गाडी चलाउँ भन्दै हुनुहुन्छ, वर्षौँदेखि त्यही बिग्रेको गाडीलाई कहिले गियर बक्स मर्मत गर्नुहुन्छ, कहिले इन्जिनमा के समस्या, अर्को समस्या आउँछ, कहिले फ्यान बेल्ट फेर्नुहुन्छ, तपाईँ त्यही घिसीपिटी रूपमा त्यो बस चलाउँदै आउनुभएको छ। हामीले भनेको के हो भने अत्याधुनिक, अहिले विश्वको आधुनिक प्रविधिबाट सुसज्जित राजनीति रूपी पर्यावरणका लागि किफायती विद्युतीय बस लिएर आएर सञ्चालन गरौँ भनेको हो। तपाईँहरू अब जनताले रोज्ने हो, उहाँहरूको घिसीपिटी बिग्रेको बसलाई जो सधैँ बिग्रेको बिग्रै गर्छ, हरेक 2 किलोमिटरमा बिग्रिन्छ, त्यही बसलाई बनाएर बस्ने हो कि आधुनिक, मैले भनेको जस्तो सफा ग्रिन एनर्जी या प्रदूषण, जुन राजनीतिक प्रदूषण भएको छ त्यो प्रदूषण रूपी राजनीतिलाई ठिक ठाउँमा ल्याउने विद्युतीय बस सञ्चालन गर्ने हो। सोच्नुपर्छ।
तपाईँहरूले कसरी विद्युतीय बस ल्याउन सक्नुहुन्छ? तपाईँहरूले पनि त त्यही घिसीपिटी बसलाई नै मर्मत गर्न खोजिरहनु भएको होइन अहिले?
हामीले कहाँ घिसीपिटी बसको कुरा गरेका छौँ? यो देशको,
कसरी हुन्छ विद्युतीय बस, कसरी आउँछ?
म तपाईँलाई स्पष्ट रूपमा सफापूर्वक भनौँ, मलाई अलिकति समय दिनुहोस्। हामीले पुनर्स्थापना गर्ने भनेको राज संस्था, प्रत्यक्ष शासन गर्ने राज संस्थाको कुरा गरिरहेका छैनौँ। हामीले अभिभावकीय भूमिकाको राज संस्थाको कुरा गरेका छौँ। शासक एकदम डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र भन्नु, गणतन्त्र भन्ने हेर्नुहोस्, उहाँहरूले दलको एउटा गुटको कारिन्दालाई शीतल निवासमा कारिन्दाका रूपमा स्थापित गर्नुभएको छ।
लोकतन्त्र सहितको राज संस्था होइन त? गणतन्त्र भन्ने शब्द चाहिँ फ्याँकिन्छ होइन, तपाईँहरूले फ्याँक्नुहुन्छ।
त्यो राष्ट्र प्रमुखका रूपमा जुन गरिमा, जुन ओज, जुन कर्तव्य, जुन दायित्व उहाँहरूले निर्वाह गर्नुपर्थ्यो, 16 वर्षको गणतन्त्र स्थापनाको इतिहासमा छातीमा हात राखेर भनौँ र नागरिकलाई सोधौँ, के त्यो गरिमा स्थापित भएको छ?
चारवटा राष्ट्रपतिका कार्यकाल सुखद रहन सकेनन्, विवादरहित रहन सकेनन्, उनीहरू चाहिँ लाछाप मोहरछाप भए, दलीय मोहरछाप भए भन्ने कुरा त यत्रतत्र छ।
यस्तो हो, सुखद र त्यो मात्रै पनि होइन। हेर्नुहोस्, राष्ट्र भनेको खेला,
तर जनताको छोरो राष्ट्रपति बन्यो क्या शरदजी?
यही त हेर्नुहोस्, सुन्दा मिठो सुनिन्छ, जनताको छोरो राष्ट्रपति, तर जनताको छोरोले राष्ट्रपति गएर, छोरी पनि गएर गरेको के हो? गरेका क्रियाकलाप के के हुन्? एउटा दलभित्रको गुटको पनि स्वार्थलाई सिद्ध गर्ने काम त्यहाँ बसेर गरेको होइन। हेर्नुहोस्, राज्य प्रणाली यति तपाईँको रसातलमा पुगेर गएको छ। म तपाईँलाई केही दृष्टान्त दिन्छु। आज कुनै एउटा छिमेकी देशको राजदूत राष्ट्रपतिलाई म आउँदैछु भनेर फोन कल गरेर शीतल निवासमा पुग्न सक्छ।
हो,
उसले त्यहाँ गएर तपाईँ यसो गर्नुहोस्, नेपालमा यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर देशको राष्ट्र प्रमुखलाई भन्छ। विदेशबाट सहसचिव स्तरको उपसचिव स्तरको एउटा कर्मचारी आउँछ, आउनु पाएको छैन सबैभन्दा पहिलो भेटघाट, ल म भोलि आउँदैछु भनेर खबर हुन्छ मिडियामा, राष्ट्रपतिलाई भेट्ने भनेर आउँछ। हाम्रा नेपालका मन्त्रीहरू प्रधानमन्त्रीहरू विदेश जाँदाखेरि उहाँहरूको कुन अभिगत छ? एउटा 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 मैले भनेको राजा हुँदाखेरि के हुन्थ्यो?
प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन्।
राजा हुँदाखेरि कुनै विदेशीको स्वार्थ यहाँ हाबी थियो? राज संस्थाको गरिमा कुन किसिमको थियो? राज्य सञ्चालनको प्रणाली कुन थियो? जब राजा हुँदाखेरि हेर्नुहोस्, विचार गर्नु पर्दैन यो कुराहरू। अहिले के छ, नाङ्गो नाच मचाइएको छ। तपाईँको, म तपाईँलाई एउटा उदाहरण दिन्छु। राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्तिको कुराहरू आइरहेको छ।
हो,
मापदण्डै मिचेर तपाईँको उमेर हद बढाउने, आफूले चाहेका व्यक्तिलाई गभर्नरका रूपमा नियुक्त गर्ने कुराहरू भइरहेको छ।
भइरहेछ।
अनौपचारिकमा हामी धेरै सूचनाको, हामीसम्म नै सूचना आउँछ, 40-50 करोड त केही नभए पनि त्यहाँ चलखेल भएको छ, हो कम्तीमा पनि।
हो,
त्यो 40-50 करोडको चलखेल गरेर गभर्नर नियुक्त हुने चलखेल हुँदै गर्दा सम्झनुहोस्, अहिले राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति भएको ठाउँमा राजा हुनुहुन्थ्यो भने, राज संस्था हुन्थ्यो भने एकचोटि बोलाएर यो के गरे, यसो गर्न पाइन्छ, यो खेलवाड गर्ने विषय हो, देशको अर्थतन्त्रसँग जोडिएको विषय हो भनेर अभिभावकीय दायित्व राजाबाट हुन्थ्यो कि हुँदैन थियो? अहिले राष्ट्रपतिबाट जे गरोस् राज्यले खुलेआम रूपमा सरकारले लालमोहर लगाउने काम भएको छ कि छैन? राष्ट्र प्रमुखका रूपमा फर्किएर आएका व्यक्तिहरूले दलहरूमा भूमिका खेलेर दिइरहेको जबरजस्त सङ्केत के हो भने, सन्देश के हो भने, यो दलका व्यक्तिहरूका लागि राष्ट्र प्रमुख होइन रहेछ। दलगत स्वार्थहरू हुन्छन्, गुटगत स्वार्थमा यस्तो हेलिएको हुन्छ। राजनीतिक दलमा राजनीति गर्दै गर्दा दूतावासमा गएर छोरालाई, छोरीलाई, कार्यकर्ताका सन्तानलाई, कार्यकर्तालाई लौ न हजुर छात्रवृत्ति दिलाइदिनु पर्यो भनेर भनेका व्यक्तिहरू हुन्छन्। जब राष्ट्र प्रमुख ती व्यक्तिहरू हुन्छन्, उहाँहरूले राष्ट्रको स्वार्थलाई प्रधान राखेर काम गर्न सक्नुहुन्छ? त्यो चिज विचार गर्ने कि नगर्ने? अर्को चिज, राज संस्था चाहिएको, अहिले हामीलाई पुनर्स्थापनाको कुरा गरेको ज्ञानेन्द्र शाह राजालाई श्रीपेच दिलाइदिनका लागि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो दल बनाउनका लागि होइन, देश बचाउनका लागि हो, देशको अस्मिता जोगाउनका लागि हो, विखण्डन हुँदै गरेको राज्यलाई विखण्डित हुन नदिनका लागि हो। राज संस्था पुनर्स्थापनाको जस तपाईँहरू लिनुहोस्, राप्रपालाई दिनु पर्दैन, तपाईँहरू लिनुहोस्। भोलि राज संस्था पुनर्स्थापना भइसकेपछि डेमोक्रेसी त हुन्छ, आवधिक निर्वाचन सबै चिज हुन्छ, ठुलो दल तपाईँहरू नै भन्नुहोस्। यसले तपाईँहरूको दलभित्र पनि सुशासनको जुन पहल गरिरहेका छन् केही व्यक्तिहरूले, त्यसलाई ठुलो बल पुग्छ। असल भनिएका, इमानी भनिएका राजनीतिक दलहरूले त्यहाँ दलीय सिन्डिकेटको घेराबाट माथि आएर राम्रोसँग दल सञ्चालन गर्नु पाउनुहुन्छ। त्यो बेलामा राप्रपालाई जसै दिनु पर्दैन, तपाईँहरू ठुलो दल भन्नुहोस्, तपाईँहरूले राम्रोसँग सम्झनु, हामी ब्याक कर्नरमा बसेर मुसु मुसु हाँसेर तपाईँहरूले सहयोग गर्नुभयो आयो।
ओके।
यो पक्षमा हेर्नुहोस्, कङ्ग्रेस एमाले माओवादीभित्र पनि सज्जन इमानी जनताहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ। यी राष्ट्रको पक्षमा यी दलहरूले केही गर्छन् भनेर समर्थन गरेर भोट हालेर बस्नु भएको छ। मेरो विनम्र निवेदन, तपाईँहरूले यो अहिले मैले जे कुरा भने त्यसलाई तपाईँहरूले मनन गर्नुपर्ने।
अहिलेको अवस्थामा राज संस्थाको पुनर्स्थापना अर्थात् राजतन्त्रको पुनर्स्थापनामा चाहिँ एउटा कस्तो भाष्य निर्माण गरिएको छ भने 2040-50 सालको 240-50 सालको चाहिँ राज संस्था र त्यतिखेरको राज संस्थाका गतिविधिहरू, यद्यपि राणा शासनकालमा राजालाई चाहिँ त्यति धेरै सक्रिय भूमिकामा उहाँ चाहिँ रहनु भएन, खोपीको राजा भए पनि राणाले चाहिँ त्यतिखेर पनि राजाको सम्मान गर्दै नै राख्यो। राणाले चाहेको भए मिनेटभरमा सेकेन्डभरमा चाहिँ राजालाई उडाइदिन सक्थ्यो वा चाहिँ बर्खास्त गरिदिन सक्थ्यो, होइन, राणाले राख्यो। तर आजको दिनमा राज संस्थाको कालमा भएका विकास निर्माण समृद्धिका कुराहरू र पछिल्लो समय भएका विकास निर्माण र समृद्धिका कुराहरूलाई जोडेर हेरिन्छ, जुन कुरा चाहिँ राजाले त्यो काम गर्न सकेका थिएनन्, फेरि त्यही व्यवस्थामा र त्यही अवस्थामा चाहिँ फर्काउन खोजिँदैछ, जुन नेपाली नागरिकहरूलाई चाहिँ निकै ठुलो महँगो पर्नेछ भन्ने खालको भाष्य छ। त्यस्तै हो।
यो महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, जतिखेर नेपालमा राज संस्था थियो त्यो समयमा धेरै भइदिएको भए हुन्थ्यो होइन, तर हामीसँगै छिमेकी देशहरूको उदाहरण हेरौँ न, उनीहरू पनि विकासको दिशामा लम्किँदै थिए बिस्तारै। नेपालमा मात्रै भएन भनेर भन्नु भनेको चाहिँ इतिहासप्रतिको एउटा पूर्वाग्रही दृष्टिकोण हो। तर उन्नत भनिएको शासन व्यवस्था गणतन्त्र स्थापनाको आज झन्डै तपाईँको राज संस्था राजालाई नारायणहिटी दरबारबाट विदा गरेको त 18-19 वर्ष भइसक्यो।
18 वर्षै भएछ।
त्यो बिचमा तुलना गरौँ, राजाको पालामा विश्वविद्यालय, रङ्गशाला, पूर्वाधारहरू, उद्योग धन्दा, कल कारखाना जे जस्ता स्थापना भए, आधुनिक नेपालको जग हाल्ने काम जस्तो भयो राजा महेन्द्रको पालामा, अब राणाको पालाको त कुरा गर्नु परेन। त्यस यता पञ्चायतकालमा जे जस्ता किसिमका भए राज्य प्रणालीलाई अलिकति दरिलो बनाउने होइन, राष्ट्रियता अलिकति बढी सम्वर्धन गर्ने, अझ बढी सम्वर्धन गर्ने, राष्ट्रियताको पक्षमा राष्ट्रियताको भाव जगेर्ना गर्ने जुन काम भयो, अहिले त्यो दृष्टिकोणबाट खास गरी बहुदलीय प्रजातन्त्रको स्थापना यता अझ त्यसपछि भन्नुहुन्छ भने 62-63 यताको समयमा हेर्ने हो भने हामीले यो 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 उपलब्धि गऱ्यौँ भनेर सिन्का भाँचेर हेरौँ त, औँला भाँचेर हेरौँ त, के गर्न सकेको छ?
राणाले बनाएकै भवनमै बसिरहेको छन् अहिलेसम्म।
यहाँ त तन्नम बनाएको छ, गरेको के छ? सबै संस्थाहरूलाई धराशायी बनाएको छ। न्यायालयमा उहाँहरूकै कार्यकर्ता छ, खुलेआम भन्छन् हाम्रा मान्छे छन् न्यायालयमा, अदालत न्यायालय त हाम्रै हो होइन।
सेटिङ छ हरेक जग्गा।
अख्तियारमा नियुक्ति उहाँहरूको हुन्छ, प्रहरीमा सरुवा बढुवा, तपाईँको हलदारको असैको सम्म पनि सरुवा बढुवामा सिधा नेताको घर धाउनुपर्ने स्थिति छ। अरू अरू हेर्नुहोस् त, प्राध्यापकहरूको स्थिति हेर्नुहोस्, विश्वविद्यालय अहिले के भयो? राजाले गर्दाखेरि उपकुलपतिले काम गर्न नसकेको हो, विश्वविद्यालयमा ताण्डव कसले मचाइरहेको छ? देशका शैक्षिक संस्थाहरू धुलिसात कसले बनाएको छ? देश बस्न नसक्ने भनेको के हो भने यहाँ माटो कोपरेर दाल भात खान त कसैलाई पनि समस्या नहोला, तर नागरिकको आकाङ्क्षा त्यतिमा पुरा हुन्छ त? किन वारवाटी विदेश देश छोडेर गइरहेका छन्? 18 वर्ष नपुगेका सन्तानलाई कहिले 18 वर्ष पुग्ला र यसलाई विदेश पठाउँला, योसँगै म पनि जाउँला, यसले पर्मानेन्ट रेसिडेन्सी लिएपछि, ग्रिन कार्ड लिएपछि भनेर हरेक अभिभावकले किन सपना बुनेर बसिरहेको छ? आफू जन्मेको देश कहिले छोड्न पाऊँ, कहिले छोड्न मिल्ला भनेर किन दिन गनेर बसिरहेको छ? कुन चाहिँ देशमा हुन्छ? तपाईँले उत्तम भनेको शासन व्यवस्थाको जस्टिफाई गर्नुहोस् त, कसरी गर्नुहुन्छ त? हामीले त्यो फर्काउँ भनेकै होइन। हामीले भनेको के हो भने तपाईँहरूको गणतन्त्र काम गरेन, अभाव सिद्ध भयो। तपाईँहरूले जतिसुकै लेपन लगाउन खोजे पनि यो नयाँ बोतलमा पुरानै रक्सी हुन्छ। अब गणतन्त्र यसले काम गर्दैन मान्नुहोस् तपाईँहरूले। र नागरिकको जुन किसिमको असन्तुष्टि, विकासप्रतिको त्यो हुटहुटी छ, देश परिवर्तनको जुन तीव्र गति लिनुपर्छ अब भन्ने जुन आकाङ्क्षा, त्यसमा बाधक के छ? तपाईँ
फेरि राज संस्था राजतन्त्र पुनर्स्थापना भयो भने तपाईँले भने जतिका यी विषयहरू सबै निमठ्यान्न हुन्छन् र मुलुकले कायापलट गर्छ भन्ने खालका केही त्यस्ता आधारहरू छन् तपाईँसँग?
होइन, त्यो एउटा प्रस्थान बिन्दु हुन्छ। हेर्नुहोस्, हामीले भनेको फेरि मैले सुरुवातमै भनेको थिएँ, एउटा चिज सम्झिनुहोस्, हामीले राज संस्थाको मात्रै पुनर्स्थापना गरेको कुरा छैन। केही न केही एउटा अर्को फड्को मार्नका लागि त एउटा प्रस्थान बिन्दु त चाहिन्छ। राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्यको पुनर्स्थापना, त्यो प्रस्थान बिन्दु हो। त्यसपछि सुशासनतर्फका उल्लेख्य कामहरू गर्न सकिन्छ। अहिलेको जुन मनमौजी किसिमको, जवाफदेही हुन नपर्ने किसिमको जसरी राज्य सञ्चालन गर्दै आइएको छ, त्यसमा अङ्कुश लगाउने हो। कसले लगाउने हो? दलहरूभित्रका असल मान्छेले, अभिभावकका रूपमा राजाले पनि खबरदार गल्ती भइरहेछ है भनेर भन्ने, र सबैभन्दा ठुलो खबरदार त्यो जनताले गर्ने हो। जनता जस्तो शक्तिशाली त अहिलेको आधुनिक तपाईँको चेतनाको विकास भएको युगमा जनताले गर्ने खबरदारी सबैभन्दा हुन्छ। अब के हो भने मैले भनेको
अहिलेका दलहरूले त चाहँदैनन् फेरि राज संस्था पुनर्स्थापना।
हो,
सहमति र सहकार्य बिना चाहिँ ढुङ्गामुढा गरेर, आगजनी गरेर, हिंसात्मक प्रदर्शन गरेर अहिलेको ठ्याक्कै यही अवस्थामा चाहिँ पुनर्स्थापना त सम्भव नहोला फेरि सरजी।
कम्युनिस्ट भन्ने दलहरू मान्छेको टाउको गिणेर राजनीतिमा आए। माओवादीले त चाहिँदै त्यही संविधानमा 46 47 सालको संविधानमा पुनरावलोकन गर्न नसकिने, संशोधन गरेर जान नसकिने केही पनि विषय थिएन। विश्वको उत्कृष्ट भनिएको संविधान थियो 47 सालको संविधान। उसले बन्दुक गयो, उनीहरूको लहरका आधारमा राज्य 30 वर्ष पछाडि धकेलियो हाम्रो देश, होइन? आतङ्क सृजना गरियो, उद्योग धन्दा कल कारखाना भयो, 17,000 निहत्थाको ज्यान गयो, देश विदेशमा तपाईँको लाखौँ लाख युवा जानुपर्ने स्थिति भयो। अहिले कतिपयले कुतर्क गरेको पनि कस्तोसम्म सुनियो भने देश रेमिटान्सले धानेको छ, लाखौँ युवाले विदेशमा गएका छन् र रेमिटान्स धानिदिएका छन्, त्यो हामीले गर्दा भएको हो भनेर। हुँदा हुँदा जस्टिफाई के गर्यो भने माओवादीले युद्ध गर्यो, माओवादीको युद्धका कारण लाखौँ युवा विस्थापित भए, तिनले रेमिटेन्स पठाएर देश समृद्ध भयो। माओवादी हिंसालाई जस्टिफाई गर्न खोजेको घुमाउरो रूपमा माओवादीले गर्दा देश बन्यो, रेमिटेन्स आएर देश बन्यो, यस्तो निकम्मापनका आधारमा राजनीति अगाडि बढाउन खोज्ने। हामीले भनेको के हो भने राजा फर्किँदैमा चमत्कारिक परिवर्तन हुने होइन र राजाका लागि फर्काउने पनि होइन। मैले अघि पनि भने यो राष्ट्रको रक्षाका लागि।
तर राजाले जुन भूमिका आज खेल्नुभयो, राजालाई चाहिँ बल जबरजस्त रूपमा चाहिँ राजनीतिमा तान्ने प्रयास गरियो वा चाहिँ उहाँ आफै चाहिँ यसको चाहिँ विवादको पात्र बन्ने किसिमको चाहिँ जुन उहाँको मुभमेन्ट भयो, अहिलेको यो गणतन्त्रधारीहरूले र सरकारले के भन्दैछ भने पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बसेर राजनैतिक गेम र गोटी चाल्न सुरुवात गरेका छन्, खबरदार कारबाहीको दायरामा आउँछौ तिमी भनेर चाहिँ प्रधानमन्त्रीले अस्ति संसदबाट बोलेको म सुन्दै थिएँ।
मलाई राजालाई होइन, राज संस्थावादीलाई छोएर हेर। तपाईँको टेलिभिजनमा लाइभ अन्तर्वार्तामा छु, एकछिनपछि बाहिर निस्किन्छु, यो राज संस्थावादीलाई छोएर हेर त तिमीहरूको के गति हुन्छ।
छ कि छ नि? दुईजनालाई भित्र हाले होइन, त्यत्र 37-38 जनालाई चाहिँ राज्यले चाहिँ भित्र राखेको छैन हिरासतमा, राज्यद्रोहको मुद्दा लागेको छैन आज।
अनि राज संस्थाको प्रतिनिधित्व गर्ने दुईजना व्यक्तिहरू मात्रै छन् यो देशमा।
सरोजजी,
सुशासनको पक्षमा यो देशको खाडलमा जाँदै गरेको अवस्थितिबारे चिन्ता गर्ने दुईजना मात्रै नागरिक छन् त। अरू सबैको विवेक मर्यो, चेतना मर्यो, विवेक मर्यो। फक्रेर हेर, गफ नगर, सक्छौ, हिम्मत छ?
पूर्व राजाले यस्तो एक्टिभिटी गर्नु भएन क्या?
हेर्नुहोस् यो होइन, यस्तो पूर्व राजाले
उहाँले नै हो यो प्लानिङ गरेको, गेम चेन्जर उहाँ हो आजको दिनमा।
यस्तो राजाको तर्फबाट बोल्ने प्रवक्ता म होइन। म राष्ट्रिय प्रजातन्त्र पार्टी जो देशका लागि राज संस्थाको आवश्यकता छ भन्ने मान्यता राख्छ त्यसको महामन्त्री हो। तर तपाईँले गरेको प्रश्नमा एउटै टिप्पणी गरिदिन्छु। फागुनको 25 गते राजा पोखराबाट काठमाडौँ विमानस्थल हुँदै निर्मल निवासमा फर्किँदाखेरि जनमास कति थियो? लाखौँको जनमास थियो कि थिएन?
अल जजिराले 1.5 लाख लेखिरहेको थियो, मैले हेरिरहेको थिएँ,
विदेशी मिडियाले 3 लाखसम्म भनेको मैले देखाएको छु, त्यो अब सङ्ख्यामा तपाईँहरू भन्नुहोस्, हामीले लाखौँ छ भनेर भनेको छ।
तर गणतन्त्रधारीहरूले 12,000 भन्नुभएको छ।
उहाँहरू त त्यो ठुलो कुरा रहेन। त्यो जनसागरले राजाले चाहेको भए, यदि राजा हिंसाप्रेमी हुन्थ्यो भने, राप्रपा हिंसाप्रेमी हुन्थ्यो भने, राजसंस्थावादीहरू हिंसाप्रेमी हुन्थ्यो भने त्यो दिन गर्न नसकिने के हुन्थ्यो ल? एकदम एकदम सोचेर उत्तर दिउँ त, त्यो दिन गर्न नसकिने के हुन्थ्यो? त्यत्रो जनसागरले काठमाडौँमा के गर्न सक्दैन थियो? हिंसा चाहेको कसले रहेछ त? राजसंस्थावादीले अनुमति लिएर कार्यक्रम गर्छु भनेर भन्दाखेरि उत्तेजित पार्ने, आक्रमण गर्ने, घरहरूमा तोडफोड गर्न लगाउने, घुसपैठ गराउने, यो सबै प्रधानमन्त्री, प्रधानमन्त्रीको दल, गृहमन्त्री र अन्य पार्टीहरूको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। राजालाई उहाँहरूको कुरा के हो भने राजालाई यो विवादमा तान्न सकियो भने भोलि राजावादीहरू हिंसक हुन्छन् भन्ने न्यारेटिभ बनाउन सकिन्छ नेपालमा।
राजालाई त पक्राउ गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भनिसक्यो सरकारले, मन्त्री परिषदले निर्णय नै गरिसक्यो। राजा हुन् यसको जवाबदेही, सबै जिम्मेवार राजा हुन् भनेर पूर्व राजा ज्ञानेन्द्र शाह तयारी गर्दैछ सरकारले, गिरफ्तार गर्ने तयारी गर्दैछ भन्ने सूचना छ।
अनि के किन नगरे अरे त यतिन्जेल? हेर्नुहोस्, एउटा कुरा के हो भने तपाईँहरूले राजालाई जति विवादमा तान्ने कोसिस गर्नुहुन्छ, जति तपाईँहरू राजाको नाममा आफ्नो अस्पृश्यता लुकाउन राजा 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 भन्नुहुन्छ, यहाँ अलिकति म शान्तिपूर्ण संवादको माध्यमबाट नवीन समझदारीमा जाने हो भने अहिलेका राजनीतिक दलहरूले नै क्रेडिट लिने अवस्था छ। हामीले नै परिवर्तन ल्यायौँ। हामी राज्यको अहिले व्यथितिप्रति वास्तवमा चिन्ता, हामीले त राम्रो कोसिस गरेको, प्रयत्न गरेको, तर हामीले सकेनौँ। अब अलिकति शान्तिपूर्ण निकासको बाटोमा जाउँ, स्पेस दिउँ भन्ने भने उहाँहरूका लागि पनि स्थान छ। यो मैले चुनौती दिएको होइन, हेरिराख्नुहोस्। उहाँहरूको यस्तै गतिविधि, यस्तै निषेधकारी चरित्र र राजा राजा राजालाई थुन्छौँ, पक्रिन्छौँ, कारवाही गर्छौँ, उसले गर्यो भनेर भन्ने हो भने यस्तो स्थिति आउनेछ। हामी राजसंस्थावादीहरू र हामी सुशासनवादीहरू त भोलि पनि यहाँ खुला रूपमा बसिरहेका हुन्छौँ। भाग्नुपर्ने दिन कसको आउँछ देश छोडेर म भन्न सक्दिनँ।
भनेपछि यो देशमा राजसंस्था पुनर्स्थापना भएरै छोड्छ होइन, ढिलो चाँडो।
हुनुपर्छ, हुन्छ।
तपाईँहरू त्यसमा चाहिँ आन्दोलनमा होमिसक्नु भएको छ।
अब फेरि पनि म के भन्छु भने राज संस्थाको कुरा मात्रै रहेन के यहाँ। ल मानौ राप्रपाले हात झिकिदियो हो, राज संस्थावादीहरूले हात झिकिदियो भने यो कुशासन कहिलेसम्म चल्छ?
तर तपाईँहरू कमान्डर कस्तो बनाउनुहुन्छ क्या?
सुन्नु न, यस्तो हो,
86 वर्षको नवराज सुवेदीजी जो चाहिँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँको सोच, उहाँको भिजनलाई चाहिँ अहिलेको नेतृत्वले, अहिलेको लिडरले, अहिलेको मासले कतिको बुझ्छ एउटा बाटो। दुर्गा प्रसाईजी जो विवादित पात्र हुन्, उनको छविको कुरा गर्ने हो भने हिजो माओवादीका लडाकु थिए उनी, पछि एमाले बने, पछि के के बने, के के बने, उनको चाहिँ अहिले यो हामीले एउटा फेरिस्त हेर्ने हो भने चाहिँ करिब करिब 6-7 अर्बभन्दा बढीको चाहिँ ऋणी छ अरे उहाँसँग चाहिँ होइन, खर्ब, अर्ब होइन अर्ब।
हेर्नुहोस् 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 हेर्नुहोस्, म तपाईँलाई मैले अघि सुरुवातमा नि भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारी हुँ।
भनेपछि यस्ता कमान्डर, जन कमान्डरको पछाडि राप्रपा दौडिरहेछ।
यस्तो हो, यो कसैको अगाडि कसैको पछाडि दौडिने कुरा होइन। जब कुनै एजेन्डाका लागि सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षमा तपाईँले चाहेका मान्छे पनि हुन्छन्, तपाईँले नचाहेका पनि मान्छे पनि हुन्छन्। त्यसो भन्दै गर्दा उहाँहरूको फेरि जसरी दानवीकृत गर्ने, जसरी नवराज सुवेदीको उमेरका हिसाबले भन्ने, म नवराज सुवेदीको एउटा दृष्टान्त दिउँ। उहाँले अहिले संसदमा पनि अस्ति एकजना नेताले पढेर सुनाउनु भयो यसो यसो।
नवराज सुवेदीको पुस्तकमा के लेखिएको थियो होइन त्यो बेला?
सुन्नुहोस् है, राजाको अथवा राजपरिवारका बारेमा त्यतिखेर सहकार्य गरेका व्यक्तिहरूले यस्तो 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 हुन्थ्यो भनेर त्यसको तथ्य जाँच होला, तर यस्तो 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 हुन्थ्यो भनेर लेख्ने आँट गर्ने व्यक्ति हुनुहुँदो रहेछ। अहिले गणतन्त्रमा एउटा कारिन्दाले, उहाँहरूका दलका कुनै एउटा चाहिँ कारिन्दाले हिजो गणतन्त्रका शासकहरूले, हाम्रा नेताहरूले यसो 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 गरे भनेर काहीँ कतै चर्चासम्म गर्ने गरेको आँट तपाईँ गरेको पाउनुहुन्छ। हेर्नुहोस् त, नेताहरूलाई मेरो एउटा विनम्र अनुरोध छ, यो एनजिओ आइएनजिओका रिपोर्ट लेख्ने त्यो किसिमका कार्य सुन, मेरो कुरा मेरो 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 कुरा होइन,
ज्ञानेन्द्र शाहको कारणले गर्दाखेरि 50% चाहिँ सेयर नपाउँदाखेरि ओमेगा घडीको चाहिँ हामीले चाहिँ गुमाउनु पर्यो भनेर विश्व प्रकाशले अस्ति भन्नुभयो।
मेरो एउटा जरुरी कुरा गर्नु छ। अहिले दलहरूलाई मेरो सुझाव पनि छ, आइएनजिओ एनजिओका रिपोर्ट लेख्ने, आफूलाई बौद्धिक भन्ने, सम्पादकहरूसँग बसेर कफी गफ गर्ने र त्यसैका आधारमा पत्रपत्रिकामा कोलम लेख्ने, विचार लेख्ने, विचार प्रवाह गर्ने, न कुनै पुस्तक प्रकाशन गरेको छ, न कुनै गहन अध्ययन छ, न तपाईँको तर्कसङ्गत कुराहरू गरेको छ, न तटस्थता निर्वाह गरेको छ। उहाँहरूले लेखेका कपटी तर्कहरूका आधारमा त्यसको भाष्य जुन सिर्जना भएको छ त्यसका आधारमा हाम्रा राजनीतिक दलका जिम्मेवार भनिएका नेताहरू पछाडि पछाडि दौडिरहनु भएको छ। अहिले जब त्यस्ता भाष्यका पछाडि राजनीतिक दलका नेताहरू दौडिन थाल्नुहुन्छ, समय यस्तो आउनेछ एक दिन देश जब डुब्छ नि, जब देश सङ्कटमा पर्छ नि, त्यो बेलामा जवाफदेही ती रिपोर्ट लेख्ने कपटी विद्वान भनिएका व्यक्तिहरूले होइन, जवाफदेही राजनीतिक दलका नेताहरूले हुनुपर्नेछ। ती रिपोर्ट लेख्ने व्यक्तिहरू, ती आफूलाई बौद्धिक भन्ने व्यक्तिहरू त उहाँहरूको बौद्धिकताको अर्को श्रृङ्खला सुरु हुन्छ, उहाँहरूले अर्को भजनगान गर्न थाल्नुहुन्छ। तर अहिले उहाँहरूको कपटी भाष्यमा परेर राज्य सञ्चालनका विभिन्न आयामहरू बारे प्रकाश पार्ने, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनिरहेका नेताहरू हुनुहुन्छ। तपाईँहरू कहाँ जानुहुन्छ, कसरी जवाफदेही बन्नुहुन्छ? मेरो विनम्रतापूर्वक अनुरोध, राजनीतिक दलका नेताहरूले आफ्नो सुन्ने हो, ब्रह्म सुन्ने हो, विवेक सुन्ने हो, अरूको पछाडि दौडिने होइन। जवाफदेही एक दिन नागरिकसँग हुनुपर्छ। जवाफहीनता अहिलेको जस्तो स्थिति यो देशमा सधैँभरि रहिरहँदैन। तपाईँहरूले गम्भीरतापूर्वक विचार गर्नुपर्नेछ। र म फेरि पनि विनम्र अनुरोध, कङ्ग्रेस, एमाले, माओवादीभित्र रहेका यो देशलाई माया गर्ने, यो राष्ट्र विखण्डित हुँदै गरेकोमा चिन्ता गर्ने सज्जन नेपाली नागरिकहरूलाई अनुरोध छ, तपाईँहरूको राजनीतिक दलहरूभित्र दबाब बढाउनुहोस्। देशै नरहे तपाईँहरूको पार्टी पनि रहँदैन, देशै नरहे तपाईँ हामीले राजनीति गर्ने ठाउँ पनि रहँदैन। यो देशको अस्मिताको रक्षा हो, देशको अस्तित्वको रक्षाको विषय हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक परिस्थितिको पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।